Voice.
आदिवासी जनजाति आयोगको पाँचौं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न भएको छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा संवैधानिक निकायका प्रमुखहरू, सरकारी प्रतिनिधि तथा प्रादेशिक संरचनाका पदाधिकारीहरू र आदिवासी जनजाति जन्य संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उपराष्ट्रपति राम सहायक प्रसाद यादवले उद्घाटन गर्नुभएको समारोहमा सातै प्रदेशको सांस्कृतिक नृत्य प्रदर्शन गरिएको थियो।
नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त मूल मर्म सहितको राष्ट्रलाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको संरक्षण गर्ने संकल्प लिएको छ। समानुपातिक समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने यो संकल्पलाई व्यवहारमा उतार्ने जिम्मेवारी संवैधानिक निकाय आयोगहरूको हो। आदिवासी जनजाति आयोग यसै मर्ममा स्थापित एक महत्त्वपूर्ण संवैधानिक एवं संस्थागत निकाय हो। पहिचान, सहअस्तित्व, समानता र समावेशिताको जगमा उभिएको यो आयोगले संविधानले प्रत्याभूत गरेका अधिकारहरूको कार्यान्वयनमा मार्गदर्शक भूमिका निर्वाह गर्न सक्नुपर्दछ। भद्र महिला एवं सज्जनवृन्द, आदिवासी जनजाति समुदायको आफ्नै विशिष्ट पहिचान, मौलिक संस्कार र संस्कृति रहेको छ। यी सम्पदा हाम्रा राष्ट्रिय गौरवका आधार स्तम्भ हो। यसलाई जगेर्ना, संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु हाम्रो सामूहिक जिम्मेवारी हो। संविधानले प्रत्याभूत गरेका अधिकारहरू जीवन व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन हुनु आजको मुख्य चुनौती हो। यसका लागि सरोकारवालासँगको सहकार्य र इच्छा शक्ति आवश्यक छ। आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई अझ सशक्त बनाउँदै अधिकारलाई व्यवहारमा अनुभूत हुने अवस्था सिर्जना गर्नुपर्दछ।
समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति यादवले आयोगले आदिवासी जनजातिका सवालमा अझै प्रभावकारी कार्य गर्नुपर्ने सुझाव दिनुभयो। बागमती प्रदेशका प्रदेश प्रमुख दीपक भट्टले आयोगबाट प्रकाशित आदिवासी जर्नलको विमोचन गर्नुभएको थियो। सो अवसरमा आयोगका अध्यक्ष रामबहादुर थापाले समारोहलाई सम्बोधन गर्नुहुँदै आयोगको प्रतिवेदन संघीय संसदमा छलफल नभएकै कारण आयोगले गरेका सिफारिसहरू कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। आयोगले हरेक वर्ष सिफारिस सहित प्रतिवेदन बुझाएपछि अहिलेसम्म संघीय र प्रदेश संसदमा एक पटक पनि छलफल हुन नसकेको उहाँको टिप्पणी थियो।
आयोगको प्रतिवेदन संसदमा गहन छलफल गरी कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिनुपर्ने सङ्घीय र प्रदेश संसदको दायित्व हो। तर आयोगको प्रतिवेदनप्रति सङ्घीय संसदमा गहन छलफल नहुनु र प्रदेश संसदमा एकपटक पनि प्रतिवेदनप्रति छलफल नहुनुले आयोगले गरेको काम कारबाही समुदाय र जनप्रतिनिधिलाई जानकारी नभएकोले सार्वभौम संसदप्रति आदिवासी जनजाति समुदायले अविश्वास प्रकट गरेको निवेदन गर्न चाहन्छु। छलफल नभएको परिणामस्वरूप आएको सिफारिसहरू 10% भन्दा बढी कार्यान्वयन भएको छैन। यो हामी राज्यको निकायमा बस्नेहरूको लागि लज्जाको विषय हो। आगामी दिनमा प्रतिनिधि तथा प्रदेश सभाले गहन रूपमा छलफल गरी सिफारिस कार्यान्वयनमा सहयोग गर्नेछ भन्ने आशा आयोगले राखेको छ। संविधानको मर्म र भावना अनुसार समानुपातिक, समन्वयिक र अर्थपूर्ण प्रतिनिधित्व नभएको अध्ययनको निष्कर्ष हामीले गरेका छौँ। योभन्दा अगाडि हामीले आदिवासी जनजातिहरूको विभिन्न विषयहरूमा हामीले चाहिँ अध्ययन गरेका थियौँ। 35% जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायको राज्यको स्थायी सरकार मानिने निजामती सेवामा 16.9% मात्र प्रतिनिधित्व छ। नीति निर्माण तहको विशिष्ट श्रेणीमा 7.9 र प्रथम श्रेणीमा 10.4% मात्र छ। अध्ययनको निष्कर्ष नीति निर्माण तहमा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व न्यून र समुदायले खोजेको समानुपातिक प्रतिनिधित्वको पहुँच टाढो देखिएको छ।
Genius Voice.